ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिं वर्धनाम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिं वर्धनाम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिं वर्धनाम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिं वर्धनाम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो नमः। ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो नमः।
हल्लाइकन आँखाले मात्रै बुढी औँलालाई हेर्ने। देब्रे दाहिने, पहिला देब्रे हेर्ने, त्यसको बादमा दाहिने। हामी अहिले ज्यादातर आँखाको काम गरेका हुन्छौँ दिनभरि कम्प्युटरमा, मोबाइलमा। त्यसै कारण आँखा हाम्रो राम्रो रहोस्, स्वास्थ्य रहोस् भन्नुको खातिर यो नेत्र आसन हामीले दिनैपिच्छे गर्यो भने हाम्रो नेत्रको लागि फाइदा गर्दछ र आँखामा चस्मा चलाउनु पर्दैन भनेर बताइएको छ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। म निरोग छु, म स्वस्थ छु, म योगद्वारा सधैँ स्वस्थ रहनेछु। म सधैँ प्राणायाम गर्नेछु। म सधैँ सफा रहनेछु। म आफ्ना मान्यजनलाई सधैँ सत्कार गर्नेछु।